नमस्कार। माया गर्ने मनहरूका लागि विशेष दिन 14 फेब्रुअरी अर्थात् प्रणय दिवसको अवसरमा हाम्रो एफएम 94 मेगाहर्ज भरतपुर चितवनको प्रस्तुति रेडियो नाटक तपाईले हाम्रो एफएम 94 मेगाहर्ज लगायत युनाइटेड एफएम 92.4 मेगाहर्ज डुम्रे तनहुँ, ब्यास एफएम 92 मेगाहर्ज दमौली तनहुँ, रेडियो मनाङ 106.9 मेगाहर्ज मनाङ, गोर्खाली रेडियो 106 मेगाहर्ज पोखरा, रेडियो माडी 107.6 मेगाहर्ज माडी चितवन, मेरो साथी एफएम 107.2 मेगाहर्ज आफूखैरिनी तनहुँ, रेडियो बन्दीपुर 88.8 मेगाहर्ज डुम्रे तनहुँ, स्पिड एफएम 89.5 मेगाहर्ज पोखरा, रेडियो ढोरबाराही 103.5 मेगाहर्ज दुलेगौडा तनहुँ र रेडियो तरङ्ग 107.6 मेगाहर्ज पोखराबाट फरक फरक समयमा सुन्न सक्नुहुनेछ। साथै युट्युबमा एसके मिडियाको युट्युब च्यानल मार्फत अपलोड गरिनेछ। यस नाटकका कलाकारहरू अनुभवको भूमिकामा खेमराज ढकाल, रोशनको भूमिकामा सुजन खनाल, कमलको भूमिकामा रेमन खरेल, पसलेको भूमिकामा उत्तम अधिकारी, रञ्जिताको भूमिकामा ज्योति शर्मा, सम्झनाको भूमिकामा अनिता खनाल र अस्मिताको भूमिकामा आशा खरेल। कथा लेखन शारदा पौडेल, पटकथा लेखन खेमराज ढकाल, निर्देशन सम्पादन र mixing Sujan Khanal, video editing Laxman Bhatt.
कार्यक्रम प्रायोजक Mama Cottage and Restaurant, Pulchowk, Nanagarh, Chitwan. हामी कहाँ खसीको तास, स्वास्थ्यकर खानाका परिकार, special mutton momo, chicken momo, chowmein, ice cream साथै खाना र खाजाको विविध परिकार पाइन्छ। Proprietor Santosh Paudel, Mama Cottage and Restaurant, Pulchowk, Nanagarh, Chitwan. सम्पर्क 056 521 267।
Online partner www.bhindaikura.com, www.bandipurtimes.com। नाटक सुरु हुन्छ यहाँबाट। यस नाटकका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। मलाई यो संसारमा एकछिन पनि बाँच्न मन छैन। चारैतिर अन्धकार छ। यहाँ शत्रु बाहेक कोही देख्दिन। जिन्दगी पनि कति निराश भयो। यस्तो निराश होला जस्तो लागेको थिएन। अर्थविहीन भयो जिन्दगी पनि। मूल्यविहीन जिन्दगी जिएर कतिन्जेल बाँच्ने? जिन्दगी जता पनि अँध्यारो नै अँध्यारो भएपछि यो सूर्यको उदय किन हुन्छ? सन्ध्याकालीन समयलाई उषाले आफ्नो कान्ति भिजाएर किन बोलाउँछे? आखिर यहाँ उषाले कान्ति भिजाउँछे, दिन बनाउँछे, दिनलाई सन्ध्याले पछ्याउँछे र रात बनाउँछे। दिन दिन नै हुन्छ, चारैतिर उज्यालो। तर मलाई त्यो उज्यालो देख्दा डर लाग्छ, कहाली लागेर आउँछ, यसै हक्कानिन्छु। कतै निस्केर हिँड्न मन लाग्दैन। मेरो जीवनमा उज्यालो लेखिएको छैन।
ओइ रोशन, किन यस्तो कुरा गरेको तैँले? के भयो? यसभन्दा अगाडि त कहिले यस्तो कुरा गरेको थिइनस्। केही महिना यतादेखि तेरो बानीमा निकै परिवर्तन भएको महसुस भएको छ त। तर मैले व्यवहारिक कारण होला भन्ने सोचेको थिएँ, तर खासै महत्त्व पनि दिइनँ। के भयो तँलाई भन्न मिल्छ भने भन् के रे। समस्या सबैलाई पर्छ, समाधान पनि हुन्छ। त्यसैले समस्या समाधानको मिलेर उपाय खोजौँला। बिना समाधान समस्याको सिर्जना हुँदैन।
कसरी भनौँ तँलाई, कहाँबाट सुरु गरौँ? समस्या देखा पर्न थालेपछि समाधानको उपाय मैले पनि खोजेको हुँ। समाधानको उपाय खोज्दा खोज्दै थकित भएँ। न दिनमा भोक छ न रातमा निन्द्रा। कति भए यी नरेन्द्र निन्द्रा देवीको न्यानो स्पर्श भनौँ या काख पाएका छैनन्। अरूलाई पर्दा सानो लाग्ने कुरा आफ्नो लागि अजङ्गको पीडाको पहाड बनेर बस्ने रहेछ। यस्तै पीडाबाट मुक्ति पाउनका लागि होला नि महादेवले पनि सीतादेवीको मृत शरीर बोकेर चारैतिर भौतारिएर घुमेका, आफ्नो पिठ्यौमा मृत शरीर कुहिएर झर्दा पनि थाहा नपाउने हुस्सु बनेका। तिनको पीडा र व्यथाको आकलन गर्न सानो सामर्थ्यले कहाँ सकिन्छ भन् त? हो, उनको श्रीमती मरिन्, तर मेरो ऊ हेर त, त्यहाँ ढुकुरका जोडी कति मिलेर बसेका छन्। तिनीहरू दुवैले प्रेमको महत्त्वलाई बुझेका होलान्। तिनीहरूले एक अर्काको महत्त्वलाई जानेका होलान्।
किन मानिसहरूमा मतभेद बढ्दै गएर शत्रुताको बीजारोपण हुन्छ? यहाँ अरूको पीडा बुझ्न सक्ने मानिस किन जन्मिँदैन? सुख दुःखमा साथ दिन्छु भनेर कसम खाएको मानिसबाट नै किन धोका पाइन्छ? के मैले कसैमाथि विश्वास गरेँ भने घात गर्न मिल्छ?
अनि के भयो भन्न? हेर रोशन, यो दुबोको हरेक डाँठबाट नयाँ पालुवा पलाउँछ र छोटो समयमा पनि झाँगिन्छ। त्यसै गरी हाम्रो प्रेम किन झाँगिँदैन? हाम्रो प्रेममा कि तुषारापात हुन्छ कि खडेरी पर्छ।
हेर त अनुभव, ती डाङ्ग्रेका जोडी लडिरहेका छन्। तिनीहरू बीचमा बहुमनस्यता किन बढ्न परेको होला? बहुमनस्यताको सूत्रपात के कुरामा भएको होला? जे होस्, यहाँ पीडित भनेको भाले डाङ्ग्रे हुन्छ। भाले डाङ्ग्रेले उसका लागि त्याग गरेको होला। बिचरा म जस्तै अभागी रहेछ। पोथी भने अर्को टिप्छे जान्छे, उसको जीवन जस्ताको तस्तै हुन्छ।
रोशन, तैँले माथि भनेको कुरा सम्झेको छस्? पीडा अरूको लागि सामान्य देखिन्छ, तर आफ्ना लागि अजङ्गको पहाड। सोच त, अर्कोतर्फको पात्रले पनि त्यही पीडाको पहाड खप्दैछ कि तेरो भन्दा विशाल पहाड खडा भएर थिचेको छ कि? थाहा छ तँलाई, त्यो थिचाइमा परेर मर्नु न बाँच्नु भएको छ कि? सामान्य कुरा पनि दुई पक्षबीच मतभेद भयो भने यस्ता पीडाका हजारौं पहाड सिर्जना हुन्छन्, बुझिस्? जिन्दगीमा दरारै दरार उत्पन्न हुन्छन्, पार गर्न नसकिने गरी समुद्र खडा हुन्छ। त्यसकारण मतभिन्नताको कारण के हो पत्ता लगाउनु पर्छ रोशन। कि तैँले सामान्य कुरालाई विशाल बनाएर लिएको छस्, जुन कुराले तँलाई भित्रभित्रै पोलेको छ, नदेखिने गरी तेरो मनभरि धुवाको मुस्लो पुत्ताइरहेको छ, जुन धुवाले तेरो सारा मनस्थिति कुहिरी मण्डल बनाएर तेरो सोच्न सक्ने क्षमतालाई निस्तेज पारिदिएको छ। रोशन, रोएर मात्रै समस्याको समाधान हुँदैन। रुनु भनेको कायरताको प्रतीक हो। त्यसैले तँ छोरा मान्छे होस्। छोरा मान्छेका आँखामा आँसु पटक्कै सुहाउँदैन। छोरा मान्छे रोएको यो समाजले मात्रै होइन, मैले पनि ठिक मान्दिनँ।
यी आँसुभित्र कति पीडा पोखिएको छ अनुभव।
के गर्दैछौ तिमीहरू? लौ हेर, यो रोशनलाई हानिस् कि क्या हो अनुभव?
किन र?
आँखाभरि आँसु छ त।
उसको आँखामा किरा पस्यो रे क्या।
ढाँट्नुको पनि सीमा हुन्छ नि। आँखामा किरा पसेर रोएको र अन्य कारणले रोएको मैले जान्दिनँ। अझै भन्ने हो भने रोशनको आँसु पीडित बनेर झरेको आँसु हो। कतै प्रेममा पीडित त भएनस् रोशन? के भएछ रोशनलाई?
सोध न रोशनलाई।
यस्ता ठाउँमा बसेर के को छलफल गर्नु, हिँड जाउँ चिया पसलतिर।
मसँग त पैसा छैन यार।
तँसँग कहिले पैसा हुन्छ र? पैसा छैन छैन भन्दा भन्दै मरेर जान्छस् त। ल हिँड जाउँ, म तिर्छु पैसा।
हेर हेर, तीनवटा मात्रै चिया मगाएको कमलले। म यहीँ छु, मेरो त वास्तै छैन।
आऊ यतै सँगै बसौँ न।
आऊ न आऊ।
कतै म आएर असर त पर्दैन होला नि तिमीहरूलाई? यदि पर्छ भने भन है, म त पसल नै छोडेर जान सक्छु नि फेरि।
तिम्रै खाँचो छ क्या?
तिमी त आजकल पढाइमा व्यस्त छौ, कहीँ हिँड्दिनौ। हाम्रो साटो पनि तिमी नै पढ। किताबको किरो बनेर जन्मेकी रहेछौ क्यारे।
अँ साँच्चै, तिमीहरू खाजा खाने कि चिया मात्रै?
चिया मात्रै हो कि तिम्रो खाजा खुवाउने विचार छ र?
म त केही बेर बस्नु छ, उताबाट सम्झना आउँदैछ, खास उसलाई पर्खनको लागि म यहाँ आएर बसेकी हुँ। अनि तिमीहरू कता भेट भएर आयो? फेरि सबैजना निकै गम्भीर मुद्रामा छौ। कहीँ केही त भएको छैन नि?
पसले दाई, चारवटा चिया लिएर आउनुहोस् है।
अरू पनि केही चाहिन्छ कि?
अहिले यति दाई, चाहिए पछि खबर गर्छौ।
खोइ तिमीहरू बोलेका? म आएर तिमीहरूलाई कुनै असर परेको त छ?
होइन होइन, छैन।
फेरि तिमीहरूका गोप्य कुरा होलान् नि, भ्यालेन्टाइन डे नजिकिँदैछ, तिमीहरूका योजनामा सरिक किन हुनु? त्यसैले स्पष्ट भन है, केही योजना भए म बाहिर जान्छु नि फेरि।
होइन भनेपछि विश्वास लागेन र?
यसो हेर्दा त तिमीलाई नै केही भएको जस्तो लाग्छ मलाई त। के भयो र आजकल तिमीलाई? केही दिन अगाडि अस्मिताले गुनासो गर्दै थिए कि तिम्रो व्यवहारमा निकै परिवर्तन भएको छ अरे। एकातिर विश्वास दिलाएर अर्कोतिर मन दिएका त छैनौ नि रोशन? ओए, चिया खान सेलायो, अहिले म सम्झना आउने बित्तिकै जानुपर्छ के।
कहाँ जाने हौ र? कि तिमीहरूलाई पनि भ्यालेन्टाइन लाग्दैछ?
बिचरा रन्जिता पढ्दा पढ्दै प्रेम गर्ने फुर्सद कहाँ हुनु? पढाइले रन्जितालाई खायो, प्रेमले रोशनलाई खायो।
रोशनलाई प्रेमले कसरी खायो र? अनुभव, तिमीलाई थाहा छ रोशन चिन्तित हुनाको कारण के हो भनेर?
आफू चिन्तित भएको कुरा मात्रै उल्लेख गर्यो, तर समस्या भने उसले मसँग खुलस्त भन्दै भनेन भने।
के रहेछ चिन्ताको विषय थाहा पायौ?
प्रेममा धोका खाएको जस्तै कुरा गरेको थियो। घरि महादेवले सतीदेवी बोकेर हिँडेको कुरा गर्थ्यो भने घरि चराहरूका जोडी देखाएर कुरा गर्थ्यो। यदि प्रेममा मनमुटावको सूत्रपात नभएको भए यी कुरा किन झिक्थ्यो र? साँच्चै सम्झना, के अस्मिताले उसलाई धोका दिएकै हो त? मलाई अस्मिताले प्रेममा खेलवाड गर्ली जस्तो लाग्दैन। समझदार र इमान्दार छ अस्मिता। उसलाई केही समस्या परे होला। केटाहरू जस्तै खुलेर हिँड्न र भन्न कहाँ सक्छन् र केटीहरूले? समाज, घर परिवार, इष्टमित्र आदि सबैको ख्याल राख्नु पर्यो। वास्तवमा गाह्रै छ नि केटीहरूलाई।
यथार्थ त्यही हो अनुभव। अस्मिता पहिला जस्तो फुर्सदमा हुन्न। यतिखेर उसको ठुलो आमाको छोरा दाई पनि यतै बस्छ। अस्मिता दाईसँगै कलेज जान्छे, फर्कन्छे पनि। उहाँ मेरो दाई हो भनेर उसले कसैलाई भनेकी पनि छैन र चिनाकी पनि छैन। कतिपय केटाकेटीहरूले अस्मितालाई अर्कै दृष्टिकोणबाट हेर्छन्। रोशनलाई छोडेर यता लागिछ भन्न पनि भ्याउँछन्। यो कुरा मैले पनि सुने र अस्मितालाई सोधेकी हुँ र मात्रै थाहा पाएँ कि ऊ अस्मिताको दाई रहेछ। यही कुरा रोशनले सुने होला या उसको दाईसँग हिँडेको अस्मितालाई देखी होला। यथार्थ के हो भनेर बुझ्नुतर्फ नलागी शंकाको भरमा भित्रभित्रै जलेको होला रोशन।
आखिर अस्मिताले पनि रोशनलाई आफ्नो इष्टमित्र चिनाउनु पर्थ्यो नि, होइन र सम्झना?
खै के भनौ अनुभव, रोशनले पनि सोध्न पर्ने, नसोधिकन त्यो शंकाको आगोमा किन होमिएको होला? छाडिदेऊ उनीहरूको कुरा। अस्मिताले रोशनलाई प्रेम गर्छे र गरिरहन्छे। जल्छ भने त्यही रोशन भित्रभित्रै जल्छ।
साँच्चै तिम्रो भ्यालेन्टाइन डेको तयारी चाहिँ के कस्तो हुँदैछ नि? कुनै पात्रलाई त्यो दिलमा राज गरेर बस्न अनुमति दिएकी छौ कि छैनौ नि?
या त्यस्तो कुरा नगर त, दिलमा त तिमी छौ नि। यो दिलमा तिमी नभएको भए कसरी तिमीसँग कुरा गरेर बस्थे होला र म?
हेरौँला पर्सि त्यो दिलको राजालाई एकै ठाउँमा जम्मा भइन्छ क्यारे।
अनुभव, रोशन आएको छैन?
हेर न अस्मिता, अहिलेसम्म आएको छैन, केही बेरमा आउला, धैर्य गरौँ न। अस्मिता, हिँड चिया खान जाउँ। पसले दाई, 2 कप चिया है।
सम्झना र रोशन पनि पछाडि चिया पिउँदैछन्।
अनुभव, हामी पनि उतै जाउँ। आत्था मरे।
के भयो अस्मिता?
केही भएको छैन।
खै खै हात?
कमसेकम आँखा त हेरेर हिँड्न पर्छ नि मोरी। यहाँ रोशनलाई देखे कि हतारिँदै आउन पर्यो। मैले के के नै गर्थे होला र तेरो रोशनलाई।
अस्मिता, मलाई माफ गर। मैले तिमीप्रति पाप चिताएँ। तिम्रो चोखो मायालाई चिन्न सकिनँ। तिम्रो बाध्यता बुझ्नतर्फ नलागिकन बाहिरी हल्लामा लागे र भित्रभित्र चिन्ताले जल्दै छटपटाएँ। सम्झनाले नभनेको भए म पागल हुन्थेँ। आज सम्झनाले तिम्रो बारेमा खुलस्त पारिन् र मेरो आँखा छर्लङ्ग भए। किन मलाई केही भनिनौ?
मायामा कसी लगाउन।
भो भो, नाटक नदेखाऊ, खुरुखुरु चिया पिएर सकर बाहिर हिँड।
अनुभव, हेर्न ती ढुकुरका जोडी र डाङ्ग्रेका जोडी क्या मिलेर खेलिरहेका छन्। सायद पहिला डाङ्ग्रेलाई पनि मेरो जस्तै खटपट भएको थियो होला है। हिँड जाउँ, भोलिका लागि केही किनौँ।
होइन रोशन, तिमीले दह्रो सपिङ गरेका रहेछौ, के छ तिम्रो योजना?
रोशन, म यो चाहन्छु, फूल फुलेसरी हाम्रो माया फुलिरहोस्, तर फूल झरेसरी कहिल्यै नझरोस्। जीवनका जस्तै आपद विपद परे पनि हामीमा भएको आपसी विश्वास नटुटोस्। फूलले जस्तै हाम्रो मायाले सुवास छरोस्, दुबो झैँ मौलाओस्, कहिल्यै नमरोस्। हामी मरे पनि हाम्रो मायाको अस्तित्व यो समाजमा कायम रहोस्। जसरी आजसम्म पनि हामीले मुना मदनको नाम लिन्छौँ, भ्यालेन्टाइनको सम्झनामा यो दिन मनाउँछौँ। मैले तिमीलाई केही उपहार दिन सक्दिनँ, केवल यिनै शब्दका साथ असीम प्यार, अनन्तसम्म रहिरहने चोखो प्यार। रोशन, यही हो तिम्रा लागि मेरो उपहार।
अन्तत प्रणय दिवसका दिन अनुभवले पनि सम्झनालाई प्रेम प्रस्ताव राख्छ। सम्झनाले पनि अनुभवको प्रस्तावलाई नकार्न सक्दिन र अनुभवको प्रस्ताव स्वीकार गर्छे। उता रोशनभित्र बलेको शङ्काको आगो पनि अस्मितासँग सँगै कलेज जाने र फर्किने अस्मिताको दाई भएको कुरा रोशनले अनुभव र सम्झना मार्फत थाहा पाउँछ र प्रणय दिवसकै दिन रोशन र अस्मिता पनि उपहार साटासाट गर्छन्। साथै प्रणय दिवस खुसीसाथ मनाउँछन्। तपाईँको पनि प्रणय दिवसमा मन नटुटोस्, तपाईँको मायाले पनि सफलता पाओस्। शुभकामना। हाम्रो एफएम 94 मेगाहर्जको प्रस्तुति प्रणय दिवस विशेष नाटक प्रसारणमा सहयोग गर्ने रेडियोहरू युनाइटेड एफएम 92.4 मेगाहर्ज डुम्रे तनहुँ, ब्यास एफएम 92 मेगाहर्ज दमौली तनहुँ, रेडियो मनाङ 106.9 megahertz Manang, Gorkhali radio 106 megahertz Pokhara, radio Madi 107.6 megahertz Madi Chitwan, मेरो साथी एफएम 107.2 मेगाहर्ज आफूखैरेनी तनहुँ, रेडियो बन्दीपुर 88.8 megahertz Dumre Tanahun, speed FM 89.5 megahertz Pokhara, radio Dhorbarahi 103.5 megahertz Dulegaunda Tanahun र रेडियो तरङ्ग 107.6 मेगाहर्ज पोखराबाट फरक फरक समयमा सुन्नुभयो। नाटक प्रसारणमा सहयोग गर्ने सम्पूर्ण रेडियोलाई विशेष धन्यवाद।
कार्यक्रम प्रायोजक मामा कटेज एन्ड रेस्टुरेन्ट, पुलचोक, नानगढ, चितवन। हामी कहाँ खसीको तास, स्वास्थ्यकर खानाका परिकार, special mutton momo, chicken momo, chowmein, ice cream साथै खाना र खाजाको विविध परिकार पाइन्छ। Proprietor Santosh Paudel, Mama cottage and restaurant, Pulchowk, Nanagarh, Chitwan. सम्पर्क 056 521 267।
Online partner www.bhindaikura.com, www.bandipurtimes.com।